So hello guys, welcome to my new vlog. र म भर्खर उठेर चाहिँ हिजोको भिडियो चाहिँ एडिट गरेर, एडिट भन्दा पनि थम्बनेलहरू बनाएर चाहिँ पोस्ट गर्न लागेको। अब 8 बजे आएको छ। आजको डेट चाहिँ 2026। अब यो हाल्छु होला मैले। अहिले चाहिँ मेरो युट्युबमा चाहिँ 24 सब्सक्राइबर अनि 21वटा भिडियोहरू छ। यो चाहिँ मैले 10 महिना अगाडि हालेको एउटा, अर्को, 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 अनि सिधै अनि हिजो हालेको योवाला भिडियो चाहिँ सिधै हिजो हालेको, यसमा बल्ल 12 भ्युज मात्र आएको छ। अनि सर्ट्सहरूमा पनि हालेको थिएँ मैले, यति नै हो सर्ट्समा हालेको चाहिँ, त्यति धेरै रेस्पोन्स त छैन। अब चाहिँ यो नयाँ भिडियो चाहिँ अब एकछिनमा आउँछ है त। झन् भर्खर भिडियो पोस्ट गर्न लागेको त लाइनै गइदिएर अचम्म छ, के न के कुराले रोकिरहेको छ कि किन हो। कपाल पनि यति ठुलो भएछ, आज काट्नुपर्छ होला कपाल पनि। हामी चाहिँ अब खाना खान लागेको, मेरो साथी र म। मेरो क्रिस साथी पनि आएको छन् हिजो मुस्ताङ घुमेर। सो अब खानासाना खाएर चाहिँ बाहिर जानु छ, अब बाहिर भेटौँ है त। हेलो, म चाहिँ भर्खरै अफिस आएर बसेको अनि के कुराहरू सोचिरहेको थिएँ मैले। फर्स्ट अफ अल चाहिँ म को हो, म चाहिँ मेरो के छ मिसनहरू, मेरो गोलहरू, मेरो टार्गेट चाहिँ के छ, त्यो कुराहरू चाहिँ आज यहाँ हजुरहरूलाई सेयर गर्छु है त। फर्स्ट अफ अल मेरो नाम चाहिँ अनुप रेग्मी हो। म चाहिँ अहिले ब्याचलर फर्स्ट इयरमा चाहिँ जोइन भएको छु। म चाहिँ 12 पास आउट भएर अहिले बसिरहेको छु। अनि अहिले चाहिँ म यस्तो छु, बट पास्टमा पहिलाको समयमा चाहिँ म यस्तो थिएन कि। I have try lot of business, I have try lot of businesses and म चाहिँ धेरै बिजनेसहरूमा फेल पनि भएँ। अनि धेरै कुराहरू सिक्दै सिक्दै, बुझ्दै बुझ्दै, नयाँ नयाँ कुराहरू बुझ्दै त्यसरी चाहिँ अगाडि बढिरहेको थिएँ म। अनि युट्युब जर्नी पनि मैले आजभन्दा 8-9 महिना अगाडि नै स्टार्ट गरिसकेको थिएँ, बट सम रिजन्स मैले चाहिँ निरन्तरता दिन सकेको थिएन मेरो भिडियोमा चाहिँ। तर आज चाहिँ मैले यस्तो डिसिसन लिएको छु कि, यस्तो हार्ड डिसिसन लिएको छु कि म 365 डेज च्यालेन्ज चाहिँ कम्प्लिट गर्छु एभ्री डे। जस्तै आजको दिनमा हरेक दिन भिडियो बनाउँदै म हाल्छु, जसरी जे हुन्छ त्यो बोल्दै हाल्दै गर्छु। अनि अहिले चाहिँ म के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ मेरो अफिस चाहिँ यही भयो, तर मैले चाहिँ नयाँ आउटलेट खोल्दैछु आफ्नो लागि चाहिँ नयाँ आउटलेट। अब त्यो चाहिँ त्यसको काम आजबाट सुरु हुन्छ होला। अब आजबाट चाहिँ त्यसको कामहरू सुरु हुन्छ। के हो मेरो बिजनेस टाइप अनि मेरो चाहिँ के के छ मेन गराउने चाहिँ। अनि म चाहिँ 18 वर्ष कम्प्लिट भएँ, म चाहिँ 18 वर्ष कम्प्लिट भइसकेँ। मसँग चाहिँ प्यान पनि बनाइसक्यो मैले। अब मेरो नयाँ अफिस चाहिँ मेरो नाममा दर्ता गराउँछु मैले। अनि मेरो नयाँ बिजनेसमा बिजनेस मोडल भनेको चाहिँ कम्प्युटर सर्भिस हो, जुनमा हामीले प्रिन्टिङ, स्ट्याम्पहरू, अब token of love, trophy, medal अनि अरू अरू स्टक सामानहरू त्यस्तो हुन्छ। अनि अर्को सेकेन्डरी मेरो अर्को अफिसमा चाहिँ मैले रियल इस्टेट प्लस स्टकहरूको चाहिँ गर्छु मैले। मेरो कम्प्युटरको चाहिँ मैले दर्ता गरेर गराउँछु, बट मेरो रियल इस्टेट र स्टकको चाहिँ मैले आफू पर्सनल्ली गर्छु, पर्सनल्ली चाहिँ ह्यान्डल गर्छु मैले। जस्तै मेरो अफिस चाहिँ दुईवटा पार्टमा डिभिजन भएको छ। त्यो चाहिँ अब आउने आउने भिडियोहरूमा चाहिँ म देखाइहाल्छु। तलपट्टिको डिभिजनमा चाहिँ पुरै मेरो डेली बेसिसको इन्कम हुने बिजनेस मोडल चाहिँ तलपट्टि हुन्छ, जुन चाहिँ मेरो वर्षमा चाहिँ एकचोटि दुईचोटि हुने बिजनेस मोडल चाहिँ माथिपट्टिको अफिसमा हुन्छ, जुनबाट मैले रियल इस्टेटमा गर्छु अनि नेप्सेमा चाहिँ ट्रेडिङ पनि गर्छु मैले। खास।
भन्नुपर्दाखेरि चाहिँ मेरो मेन बिजनेस, मेरो बिजनेस हुन्छ, मेरो पर्सनल इन्कम सोर्सेसहरू चाहिँ मैले के के बनाउन चाहन्छु भन्दाखेरि मेन चाहिँ मेरो डेली बेसिसको इन्कम एउटा हुनैपर्छ। मेरो मात्र होइन कि यहाँ मलाई हेर्ने सबै व्यक्तिहरूले चाहिँ आफ्नो यङ एजबाट नै इन्भेस्टमेन्टहरू गर्न सिक्नुपर्छ, इन्भेस्टमेन्ट बिजनेसहरू। किनकि आउने फ्युचरमा चाहिँ तिमीसँग आफ्नो अटोमेटेड बिजनेस भयो भने तिमी जता गएर सुतेर बसे पनि तिम्रो खातामा चाहिँ पैसा रेगुलेट भइराखेको हुन्छ, तिम्रो बिजनेस चाहिँ रेगुलेट भइराखेको हुन्छ, तिमी नभए पनि। त्यस्तो सिस्टमेटिक अटोमेटेड बिजनेस चाहिँ तिमीले आफ्नो यङ एजमा बनायौ भने तिम्रो चाहिँ आउने पुस्ता, तिम्रो आउने समयलाई तिमीले चाहिँ रिल्याक्स, आफ्नो चिलसँग चाहिँ आफ्नो लाइफलाई चाहिँ राम्रोसँग चाहिँ बाँच्न सक्छौ, टेन्सन फ्री भएर चाहिँ बाँच्न सकिन्छ। त्यही भएर मैले चाहिँ म बल्ल 18 वर्षको भएको छु, बल्ल त के हो र, 18 वर्ष भनेको धेरै हो। त्यही पनि अहिलेबाट मैले आफ्नो बिजनेस चाहिँ मैले डेली बेसिस, डेली इन्कम अनि त्यो चाहिँ गराउँछु। अनि रियल इस्टेट र स्टकको चाहिँ इन्भेस्टिङ हो। रियल इस्टेटमा चाहिँ आफूलाई पैसा लाग्दैन। अब आफ्नो कम्युनिकेसन स्किल कस्तो छ, दुईजना बिचमा चाहिँ आफूले, दुईजना कस्टमर बिचमा आफूले कसरी इन्टरेक्ट गरेर चाहिँ दुईजनाको प्रब्लमलाई सल्भ गरिन्छ भन्ने हो रियल इस्टेटको चाहिँ। जस्तै जग्गाहरू भाडामा, ल्यान्डहरू, बिल्डिङहरू, तिनीहरू सेल एन्ड बाई। अनि स्टकको कुरा चाहिँ एकदम मार्केटलाई एनालाइज गर्ने, अब आफूसँग कति हुन्छ, 1000 2000 अब मार्केटमा हाल्ने, अब एसआइपी पनि गर्नुपर्छ। अहिलेबाट चाहिँ मैले स्टार्ट गरिरहेको छु, सबै बिजनेसहरू मैले अहिलेबाट गरिरहेको छु। धेरै कुरा चाहिँ पहिला पनि म फेल भइसकेको थिएँ, तर अब आजको दिनबाट मैले पर्सनल ब्रान्डिङ पनि गरिरहेको छु। लगभग यही रूपले चाहिँ म कन्सिस्टेन्स भएर अझै 1.5-2 वर्षसम्म म हिँडेँ भने चाहिँ मैले चाहिँ आफ्नो 25मै रिटायरमेन्ट चाहिँ लिन सक्छु, यो चाहिँ मसँग विश्वास छ। तर मैले चाहिँ बिचमा गएर छोड्नु भएन, त्यही हो मेन कुरा। अनि अहिलेको जमानामा चाहिँ, अहिलेको एरामा सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा एकदम पावरफुल थिङ भनेको चाहिँ पर्सनल ब्रान्डिङ हो कि। तर तिमीसँग चाहिँ एक्सक्युज नलिऊ, तिम्रो हातमा चाहिँ आइफोन चाहिन्छ, क्यामेरा चाहिन्छ, ए ठुलो सेटअप चाहिन्छ, त्यस्तो केही पनि नसोच। किन भएको मान्छेले पनि गर्न सक्दैन। आफूसँग जे छ त्यसलाई नै युटिलाइज गर, हाल। किन मान्छेहरू चाहिँ धेरै फेल कसरी हुन्छ भन्दाखेरि चाहिँ मान्छेको चाहिँ धेरै फेल हुने चिज भनेकै स्टार्ट गर्न नसकेर हो कि। They can't start, that's why they fail. फर्स्टमै तिनीहरू फेल हुने भनेको स्टार्ट गर्न नसकेर हो। तर मैले चाहिँ अब स्टार्ट गर्न आँटेको छु, हेरौँ कस्तो आउँछ, रिजल्ट चाहिँ कस्तो निक्लिन्छ। अब पर्सनल ब्रान्डिङबाट मेरो हालिराखेको हुन्छु, मैले देखाइराखेको हुन्छु, मेरो राम्रो भयो भने चाहिँ ठिकै छ, मलाई अझै प्लस पोइन्ट आयो। मैले कोर्सेसहरू अब मैले नयाँ नयाँ अनलाइनबाट कमाउन सक्ने चिजहरू मैले गर्न सक्छु, अरूहरूलाई टिच गर्न सक्छु। होइन, मेरो पर्सनल ब्रान्डिङ चलेन भने चाहिँ मसँग already I have running my business, त मलाई पैसाको चाहिँ केही टेन्सन चाहिँ हुँदैन। त्यही नै हो, म भनेकै हजुरहरू हो कि। त्यही भएर मैले जे जे पनि गरिरहेको छु यो चाहिँ एक्सपेरिमेन्ट हो। यदि मैले चाहिँ छिटै नै सक्सेस पाएँ भने, मान्छेहरूलाई मन पऱ्यो भने चाहिँ हजुरहरूले पनि यो चाहिँ स्टार्ट गर्दा हुन्छ। मैले आफ्नो जर्नीको पुरै एक्सपिरियन्सहरू हजुरहरूलाई भन्छु, त्यही हो। अब यो कुरा चाहिँ अब छोडिदिउँ, यस्तै हो। अब माथि मेरो नयाँ नयाँ ठाउँमा गएपछि त्यो बिजनेसको चाहिँ आज सबको चाहिँ रेनोभेटहरू गर्ने चाहिँ दिनहरू चाहिँ हिजोबाटै थियो। अब त्यो सबै कुराहरू चाहिँ देखाउँछु। अब फर्निचर स्ट्रक्चरहरू बनाउनु पऱ्यो, मेसिनहरू कता कताबाट हाल्ने, कसरी चाहिँ अब इम्प्लोइहरूलाई सम्हाल्ने, कसरी कामहरू दिन सकिन्छ, त्यो म सबै कुराहरू चाहिँ भन्छु। किनकि मेरो चाहिँ नयाँ टाइपको बिजनेस हो, अब कम्प्युटर सर्भिस हो, नयाँ टाइपको अनलाइनको सबै कामहरू गर्ने, त्यही भएर प्लस पोइन्ट पनि त्यहाँ पनि छ मलाई चाहिँ। त्यही हो। अब एकछिनमा चाहिँ म माथि जान्छु अनि हजुरलाई देखाउँछु है त। ल, म चाहिँ अब वडा नम्बर 17तिर जान लागेको, कार्यालयमा कम्पनी दर्ता गर्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ सोध्नको लागि जान लागेको। अब वहीँ गएर भेटौँ है त। वडा नम्बर 17 बिरौटाको। राम्रो बनाएर नयाँ कम्पनी दर्ता गर्नको लागि वडाको सिफारिस लिनको लागि चाहिँ सुरुमा आफ्नो घर, आफ्नै घर हो भने चाहिँ जग्गा लाल पूर्जाहरू चाहियो। भाडामा हो भने चाहिँ भाडा सम्झौताहरूको कागज अनि घरबेटीसँगको चाहिँ त्यो सम्झौताहरूको पेपर लिएर आएर यहाँ दिने। अनि यहाँबाट पैसा तिरेपछि, राजस्व तिरेपछि अनि घरेलुमा जाने त्यही कागज लिएर। ल, म चाहिँ भाडा सम्झौता गर्नको लागि यहाँ आएको छु। दोकान चाहिँ यो हाम्रो उता। Let's see. भर्खरै कम्पनी दर्ता गर्नको लागि चाहिँ चाहिने सबै कागजहरू चाहिँ लिएर आएँ यहाँ। अब भाडाहरूको त्यो कागजहरू लिएर आएँ। अब चाहिँ वडामा जान्छु अनि वडाबाट चाहिँ यो कागजहरू दिएर सिफारिस लिन्छु। त्यसपछि चाहिँ अनि घरेलुमा गएर चाहिँ दर्ता गर्ने हो। ल, फेरि घुम्दै फिर्दै सिफारिस लिन आएँ त म चाहिँ वडा नम्बर 17मा। ल। Stamp design. Urbani printers ल।
ए, जुन भन्यो त्यही छ ल यहाँ। र डिजाइन के जानु मन लाग्छ सबै यहीँ छ।
आज मेरो उसको चाहिँ स्ट्याम्पहरू बनाएर रेडी भयो। यहाँ दाइकैबाट बनाएको स्ट्याम्प चाहिँ अब घर जाने भनेको पानी परिरहेको छ। राष्ट्रियताबाट गराएको स्ट्याम्प चाहिँ हामी दाइको एकछिनमा चाहिँ जानुपर्छ अब। What's up, bro?
Stealing नहीं बना रहा है।
स्ट्याम्प बनाएर आएँ त म। स्ट्याम्प। कस्तो के छ बनाएँ। ल, म चाहिँ अहिले घर आएर बसेको छु। अब मेन कुरा चाहिँ इनडिजाइन हाल्दैछु मैले अहिले चाहिँ, किनकि अब मेरो बिजनेसमा चाहिँ बढी युज हुने भनेको इनडिजाइन र फोटोसप हो। मैले चाहिँ यो वेबबाट हाल्दैछु यहाँ इनडिजाइनहरू, एडोबको सबै चिजहरू। अनि यहाँ प्रिमियर प्रो पनि हेर्दैछु यहाँ कस्तो कस्तो हुन्छ है त। डाउनलोड हुन अझै 38 मिनट, 1 घन्टा, 1 घन्टा लाग्छ भन्छ के हो। आज डे 2 365 डेज च्यालेन्जको चाहिँ आज डे 2 पनि कम्प्लिट भयो त गाइज। तर कति कालो देखेको मलाई, यस्तो कालो त छैन नि रियलमा। अनि के भन्न चाहँदै थिएँ भन्दाखेरि चाहिँ हिजो चाहिँ मैले हिजोको भिडियोमा चाहिँ आज मैले मेरो पिसीको चाहिँ बारेमा भन्छु भनिरहेको थिएँ, के के छ, के के सफ्टवेयरहरू छ, त्यो चाहिँ म भोलिको भिडियोमा भन्छु। भोलिको भिडियो चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ, अनि भोलि चाहिँ हाम्रो कार्पेन्टरहरू आउँछ फर्निचरबाट, अनि अब ऱ्याकहरू हाल्छौँ हामीले, ऱ्याकहरू अनि काउन्टरहरू बनाउनु पऱ्यो। अब भोलिबाट चाहिँ बल्ल हाम्रो सेटअप चाहिँ कसरी बनाउने, कता कता के के राख्ने, अब भोलिबाट चाहिँ बल्ल त्यसको चाहिँ काम चाहिँ भोलिबाट हुन्छ। अनि पर्सि निका पर्सि अब मेसिनहरू लिएर आउनु पऱ्यो, पिसीहरू लिएर आउनु पऱ्यो नयाँ, अनि इम्प्लोइहरू काम गर्ने मान्छे लिएर आउनु पऱ्यो, सामानहरू लिएर आउनु पऱ्यो, धेरै कामहरू छ। अनि मेरो चाहिँ मेन यो सेटअप पनि बनाउनु छ त्यही अफिसमा, किन मैले त स्टकहरूको कामहरू गर्छु नि त, अब मार्केटमा स्टकहरूको कामहरू गर्छु, अनि अरू पनि कामहरू हुन्छ मेरो आफ्नै पर्सनल।
अब त्यो चाहिँ अब बिस्तारै बिस्तारै हुन्छ। अब आजको लागि चाहिँ यति नै हो, केही भन्नु छैन। ल, thank you for watching. I know, हेर्न त पाँच भ्युज पनि आएन हिजोबाट हालेको, त्यही पनि thank you for watching. If someone कोहीले चाहिँ मेरो भिडियो अहिले हेरिरहेको छ भने चाहिँ you're to early के। मेरो जर्नीको लागि चाहिँ एकदम अर्ली छौ तिमी, हजुर तपाईँ। ल, bye, thank you for watching.